जुम्लादेखि आएको सर म।
शुभ नाम के भन्नुभयो?
यहाँ शक्ति परियार।
शक्ति परियार जुम्लाबाट।
हजुर।
जुम्लामा त ज्ञानेन्द्र शाहीको पक्कड एरिया हो भन्छन्, तपाईँ त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीमा हस्ताक्षर गर्न आउनुभयो।
यो के हो भने मान्छेलाई चाहिँ राजनीतिक स्वार्थभन्दा चाहिँ यहाँ समाज बनाउने जुन परिकल्पना छ हाम्रो रवि लामिछाने। ल के हो यहाँ?
अनि त्यहाँ चेप्लिन इटाले खाली भएको साथी।
ल म समाइदिउँला।
हजुर।
अहिले भूकम्प आइसक्यो। फेरि जाउँ फेरि।
ओके, तपाईँ ज्ञानेन्द्र शाही छोडेर फेरि रविको पार्टीमा रासोपामा आउनुभयो, के देखेर आउनुभयो?
होइन, ज्ञानेन्द्र शाहीले छोडा होइन नि त। ज्ञानेन्द्र शाहीलाई हिजो चाहिँ जुन यो नेपाली जनताहरूले जुन जुम्ली जनताहरूको के थियो भने यहाँ विभिन्न किसिमका ठुला दलहरूदेखि वाक्कदिक्क भएका थिए जुम्ली जनताहरू। एउटा ज्ञानेन्द्र शाहीको विचारले चाहिँ भोट हालिएको कुरा हो जुम्लामा। तपाईँ के सोच्नुहोस् भने अहिले पनि ज्ञानेन्द्र शाहीसँग चाहिँ जुम्लामा भोट छैन क्या,
ए, ज्ञानेन्द्र शाहीको जुम्लामा भोट छैन?
छैन नि त, पार्टीको भोट छैन, तर ज्ञानेन्द्र शाहीको विचारले भोट गरे जुम्लाले।
ए, विचार तपाईँलाई मन पऱ्यो कि परेन त्यसो भए?
त्यतिखेर परेको थियो नि त। अब अहिले उहाँको जुन चाहिँ अहिले चाहिँ गणतन्त्र आइसकेपछि जुन चाहिँ हिजो राजा हुनुहुन्थ्यो, राजाले हाम्रो बाबुबाजे हाम्रो पहिलाको पुस्तालाई कुन व्यवहार थियो र अहिले गणतन्त्र आउँदाखेरि कुन भइरहेछ, अहिले राजा ल्याउने भन्ने र दौडिराख्नु भएको छ होइन।
अहिले परेन? तपाईँलाई त्यो राजा ल्याउने चाहिँ मुद्दा मन परेन?
मन परेन राजालाई किन राजा बनाइराख्नु पऱ्यो भने अहिले चाहिँ सर्वसाधारण जनताहरूले अहिले मैले पनि जुम्लादेखि आएर यो राजसभाको कार्यालय अगाडि चाहिँ यत्तिको बोल्ने अधिकार पाइरहेको छु नि त। यो कुरा नै ठुलो कुरा हो।
ए हजुर, त्योभन्दा अगाडि तपाईँको कुराहरू आवाजहरू कसैले सुनेको थिएन?
कसले सुन्थ्यो भने हिजो राजामा त कर्णालीमा कति दमन थियो, कर्णालीको मान्छेले नुन खान पाउँथेन, चामल खान पाउँथेन, कर्णालीमा चाहिँ औषधि उपचारको कमी थियो। एकमात्र नेपालमा राम्रो सोचेर चाहिँ जुन चाहिँ रवि लामिछानेज्यूले चाहिँ कालीकोटमा विकट जिल्लामा चाहिँ एउटा त्यहाँको मान्छेले थोरै भए पनि सेवा सुविधा पाओस् भनेर चाहिँ हस्पिटलको निर्माण गरिदिनु भयो क्या होइन। उहाँको धेरै कुराहरू छ पोजिटिभ कुराहरू, अनि त्यो भएर पनि यो रासोपाको टिमलाई भन्दा पनि म रवि लामिछानेलाई चाहिँ समर्थन दिनलाई
ए, तपाईँ रवि लामिछाने मन परेर आउनुभएको यहाँ?
मन परेनै हो नि, मलाई होइन कि नेपाली 3 करोड जनताले मन परेको मान्छे हो उहाँ।
रवि?
उहाँले जस्तो के हो भने यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ क्या होइन, करोडौँ रुपियाँ भ्रष्टाचार। अब हिजो आज पनि संसद भवनमा तपाईँको चाहिँ फलानाले यति खायो, अडियो भिडियो जम्मै आइरहेछ। उहाँलाई के भयो भने यो मान्छे चाहिँ भोलि 84मा चाहिँ उठ्यो भने एकलौटी चाहिँ नेपालभरि चाहिँ जित्छ है भनेर चाहिँ उसले चाहिँ के भयो भने यहाँका जो ठुला राजनीतिक दलहरू छन् उनीहरू आतङ्कित भयो क्या। अनि त्यो भएर जबरजस्ती फसाउन चाहिँ खोजिया हो क्या त्यो।
अब 84मा तपाईँले कसलाई भोट दिनुहुन्छ जुम्लाको यो ठिटोले?
मैले भोट दिने कुरा जुम्लामा तपाईँको पार्टी चाहिँ अहिले नभनिहालौँ होइन, जुम्लामा जतिसुकै नेताहरू हुनुहुन्छ उहाँ मैले सोचेको भन्दा अब्बल मान्छे, जुम्ला जिल्लाले चिन्ने र विकासमा द्रुत गति दिइराखेका जो हुनुहुन्छ उहाँहरू आउनुभयो भने स्वत उहाँहरूले नै भोट हुन्छ।
जे होस्, रासोपालाई हाल्न पनि तयार छ जुम्ला त्यसो भए?
जुम्ला रासोपालाई हाल्न पनि तयार छ, तर उसको चाहिँ जुन नैतिक व्यवहार हुन्छ नि, नैतिक व्यवहार चाहिँ सही भएको मान्छे चाहिँ राजनीतिकमा आउनु पर्यो, रासोपामा आउनु पर्यो, तब भोट हालिन्छ।
अब ठ्याक्कै छोटकरीमा भनिदिनुहोस्, रवि लामिछाने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
व्यक्तिगत हिसाबमा मेरो लागि त राम्रै लाग्छ। कसो भन्दाखेरि अब अहिले मैले भन्दा पनि 3 करोड नेपाली जनताले राम्रो भनेको मान्छे हुनुहुन्छ उहाँ होइन। के गर्ने नयाँ पुस्ताको मान्छे, के गर्ने सोच भएर राजनीतिकमा प्रवेश गर्नुभयो। जुन चाहिँ हिजोका पुँजीवाद दलालहरू छ त्यो दलालहरूलाई चाहिँ योबाट नकआउट गर्नलाई चाहिँ उहाँ आउनुभयो, उहाँलाई चाहिँ त्यो हिसाबमा म राम्रो मान्छु।
अब तपाईँ यति बेला रासोपाको केन्द्रीय कार्यालय वनस्थली काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई जुम्लाका जनताले पनि हेरिरहेका छन्। अब तपाईँले हस्ताक्षर पनि गरिसक्नुभयो, के भन्नुहुन्छ जुम्ली जनतालाई?
म जुम्ली जनतालाई के भन्छु भने यहाँ हिजो चाहिँ अमेरिका साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने जुन नेताहरू हुनुहुन्छ, जसले चाहिँ हिजो जुम्लाको जनताहरूलाई नुनलाई चाहिँ सुन बनाए, सुनलाई चाहिँ नुन बनाउने नेताहरू हुनुहुन्छ। त्योभन्दा पनि अबको युवा पुस्ताहरूले चाहिँ जसले चाहिँ राम्रो विचार धारणा ल्याउँछ होइन, जुम्लालाई वास्तविक चाहिँ विकास को नेताले गर्छ, को युवाले गर्छ, त्यसलाई चाहिँ साथ सपोर्ट सहयोग गरिदिन भन्छु मैले।
सबै जुम्ली जनतालाई आह्वान हो तपाईँको यो।
मेरो आह्वान पनि हो र समग्र जुम्ली जनता होइन कि समग्र कर्णालीलाई, किनभने कर्णालीलाई त हिजो चाहिँ यो राज्यले छायामुनि राखेको चिज हो नि त।
हो।
कर्णालीलाई चाहिँ हिजो कर्णाली भने त कर्णालीसँग यति स्रोत साधन छ कि त्यो स्रोत साधनले सायद चाहिँ नेपालै धान्न सक्छ क्या।
ए
जो चाहिँ जडीबुटीहरू छ विभिन्न किसिमको छ नि त त्यहाँ त।
तपाईँ पेसाले के गर्नुहुन्छ? जुम्ली जनताले त जुम्लाका जनसमुदायले त होइन कम्मल ब्ल्याङ्केट बोकेर सिरानी बोकेर गाउँ गाउँ बेच्न हिँड्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ काठमाडौँमा?
म चाहिँ काठमाडौँमा सामान्यतया भन्दाखेरि सामान्य रूपमा म पनि अलिकति अडियो भिडियो सम्बन्धीको काम गर्छु, अनि प्लस चाहिँ अब त्यही गलैँचा बेच्ने भनौँ न, जुम्ली पेसा त्यही नै हो।
काठमाडौँमा तपाईँ पनि गलैँचा बेचेर हिँड्नुहुन्छ?
हिँड्छु नि त। त्यो भनेको के हो भने जस्तो हामीले चाहिँ कसैले ठग्ने पेसा होइन क्या, जस्तो हामीले मेहनत मजदुरी गरेर आफ्नो परिवारलाई चाहिँ दुई छाक टाराउन भन्ने हो।
हस्, धन्यवाद है।
हस्, धन्यवाद।
मलाई अब हिजो अस्तिदेखि सुनेको थिएँ यस्तो छ अरे यहाँ भनेर, यो कुरोकानी छ अरे भनेर यहाँ अब सुनिहाल्छ नि हल्लाहरू।
हजुर, कसले भन्यो हजुरलाई?
अनि त्यहाँबाट हिजो जान्छु भनेको होइन, आज जाँदा नि हुन्छ भन्ने कुरो भयो। अनि आज चाहिँ आएको।
ए के भयो बुवा यस्तो रवि लामिछानेलाई?
खै के हो त नि त्यो, अब हाम्रो त अब चाहिँ के अरे, अब हाम्रो त त्यति हिन्डुल दायाँ बायाँ सुन खबर हुँदैन होइन।
हजुर।
अब यस्तो भयो अरे भने सुन्ने हो, सुनेपछि अह भन्यो, तेरि भन्यो, त्यही त हो, केही गर्न सकिन्न।
रविलाई कसले थुन्यो भित्र?
खै कसले कसले अब थाहा भएन
सरकारले थुन्यो भन्छन्।
भन्छन्, अब के थाहा, अब दुःख लाग्यो, दुःख लाग्यो।
त्यही त दुःख लाग्यो है।
अब त्यसो राम्रो मान्छेलाई नराम्रो मान्न हुँदैन, होइन, पाप गरेर हुँदैन क्या।
ए रवि राम्रो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ मलाई।
के भएर राम्रो लाग्यो रवि?
होइन, रविले कसैलाई केही गरेको छैन नि त।
ए
अहिलेको बरु अहिलेको कसैले कसैलाई केही गरेको छैन, उहाँले हामीलाई केही गर्नुभएको छैन, हामीले नि उहाँलाई केही गरेको छैन।
होइन, सहकारीको रकम अपचलन भयो, ती सहकारीको पैसा खायो भने।
ए त्यो त मान्छेले त्यो त भनिहाल्छ नि, त्यो त अब कुरो काट्ने मान्छेले कर्णपरी त चोर चोर जसले पनि भन्छ, अब नजिक भन्न सक्दैन। अहिले चाहिँ अब त्यस्तै हो। अब
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो बुवा?
यो पार्टी सार्टी म केही नै होइन, थिएन।
केही थिएन पहिला? भोट कसलाई हाल्नुहुन्थ्यो पहिला?
म त अब जब भोट हाल्ने बेला भयो कि अब कहिले मनाङ कहिले मुस्ताङ, म मेरो कामै त्यस्तै थियो, अनि मैले भोटै हाल्न पाइनँ।
ए अँ ए ए अब 84मा कसलाई भोट हाल्ने बुवा?
अब त्यो त अब थाहा हुन्छ, अब थाहा हुन्छ को मान्छेले।
अब थाहा हुन्छ।
अब हामी पनि अलि छाम्छौँ नि मान्छे होइन, यो जुन त भोटै हालेको छैन मैले।
ए अँ हो, रविलाई हस्ताक्षर गर्नुभयो त अब रासोपालाई हाल्ने होला।
हो, अब त्यो त अब भोलि हेरौँ। हाम्रो चाहिँ अब रविलाई नै मानिराखेको छु मैले चाहिँ, मान्नु भएको छ, मानेको छ।
ए अहिलेसम्म रविलाई मान्नु भएको छ?
हाम्रो परिवारले नै हाम्रो भनौँ छोरा ऊ गरिसक्यो।
ए हो। ए परिवार पनि आएर हस्ताक्षर गर्नुभयो?
अब तिनजना भयो मैले लगातार हिजो आजमा
ए ए आजमा परिवारले हस्ताक्षर गरेको।
गरेको
के भन्नुहुन्छ परिवारले, कसलाई भोट हाल्ने रे 84मा?
होइन। त्यो अब रवि लामिछानेलाई त्यस्तो भन्न नहुने कुरा भन्यो, के गर्ने भन्ने कुरा हाम्रो हाम्रो भित्रभित्र कुरो हो, अरूलाई त कसलाई भन्नु छ र।
त्यही त। पीडा धेरै छ होइन?
पीडा धेरै छ, त्यस्तै हो।
मनको पीडा कसलाई भन्ने, अब रविलाई भित्र थुनिदिइहाले होइन?
कसलाई भन्ने अब हजुर हो।
के भन्नुहुन्छ अब प्रधानमन्त्री, देशका प्रधानमन्त्रीलाई?
अब के भन्ने अब खै, अब अरू गर्न केही भन्न सकिन्न। जुन मान्छे यसो अब चाहिँ भनौँ नयाँ मान्छे भन्नु पऱ्यो क्या अब चाहिँ होइन।
गर्ला गर्ला जस्तो गर्ने मान्छे आउँछ, भित्र हालिदिन्छन् होइन?
भित्र हालिन्छ नि, अब के गर्ने हामीले
त्यही त नि, हामी त हेरेको हेरै जनता। के भन्नुहुन्छ तपाईँको छरछिमेकमा?
छरछिमेकमा त हाम्रो अब गाउँको छरछिमेक गाउँमा कहाँको को भइहाल्यो, यहाँको छरछिमेक के भयो
ए ए यहाँ दुःख गर्ने काठमाडौँमा होइन खाने, त्यही पनि रविलाई हस्ताक्षर गर्न आउनुभएको छ होइन?
ए अब तिनजना लगातार आइयो।
आइयो, अरूलाई भन्नुहुन्छ छरछिमेकमा?
छरछिमेकमा अब यहाँको मान्छेलाई के भन्नु सर, यहाँको अब ऊ एउटा कुरो गर्छ, ऊ एउटा कुरो गर्छ, ऊ एउटा कुरो गर्छ, मुखले एउटा कुरो गर्छ, कामले एउटा कुरो गर्छ।
बुझ्छन्? बुवाको घर चाहिँ कहाँ रे?
मेरो गाउँको घर चाहिँ गोर्खा आरुघाट, आरुघाट पालिका भनौँ न, उता आर्के थुमी भन्ने ठाउँमा।
ए आरुघाट हो। ए तपाईँलाई कसैले सिकाएर जबरजस्ती गरेर हस्ताक्षर गर्न त आउनु भएन?
ए होइन, त्यस्तो होइन, हामीले सुन्यौँ अनि दुःख लाग्यो अनि आयौँ।
तपाईँले नि जे बोल्नु भएको छ नि हामीले त्यही राखिदिन्छौँ, किनकि तपाईँ जतिको उमेरको मान्छेले यसरी बोलिसकेपछि त होइन, हामीले त्यही राखिदिन्छौँ, रविलाई पनि त्यही सुनाइदिन्छौँ भित्र।
हजुर हजुर हजुर, हुन्छ हजुर। त्यो भए त झन् खुसी लाग्छ मलाई, किन भन्दा उहाँकोसँग यति यति कुरो यो मान्छेले भनेछ भन्ने कुरो मनमा त लाग्छ नि।
के भन्नुहुन्छ रविलाई? भित्र कारागारमा छन्, जेलमा छन्
अब के भन्ने, के गर्ने र अब खै है, अब केही पावर छैन, सकिन्न,
है, पावर छैन, हामीले केही गर्न सकिन्न, बोलेर मात्रै सरकारले छोडिदिएन, त्यही दिन हामी दुःख गर्ने खाने।
छोडिदिएन, अब के गर्ने त्यस्तै हो। अनि त्यसपछि हो भन्ने, अब के गर्ने भने अहिले अब टुरिस्टसँग झोला बोकेर हिँड्छु।
के काम गर्नुहुन्छ बुवा यहाँ? ए हजुर,
अनि त्यहाँबाट अब यताउता यहाँतिर बसेको बेला नि यसो खाद्रो खुद्रो काम गर्छु।
ए मजदुरी काम गर्नुहुन्छ?
अनि त्यसपछि टुरिस्ट अब सिजन लागेपछि अफिसले बोलाउनुहुन्छ, जान्छु आउँछु, त्यही हो।
ए ए राम्रै कमाइ भएको छ, चलिरहेको छ जिन्दगी।
ठिकै छ, राम्रो छ, चलिरहेको छ।
कसरी चिन्नुभयो त रविलाई?
हजुर, रविलाई त हामीले अब यस्तै के अरे हुन्छ नि, बेला बेलामा सुन्छ नि त, यो मान्छे यो को, यो मान्छे को थाहा भइहाल्छ।
कसरी चिन्नुभयो?
हजुरलाई अहिले मैले झ्याप्पै नाम भन्न पो सक्दिनँ त। हजुरलाई त यसो हेरेर चिन्छ, कुनै ठाउँमा चिन्छ, कुनै ठाउँमा चिन्छ, कुनै ठाउँमा चिन्छ, चलफल हुन्छ नि।
ट्याक्क नेपालीपन झल्किने ढाका टोपी होइन बुवा?
हजुर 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 हजुर, हस् हस् हस्।
ओहो कस्तो राम्रो सुहाएको छ। ल राम्रोसँग जानु होला घरमा है। ल
ल, अब यो कुरो चाहिँ रविलाई सुनाइदिनु होला।
हुन्छ
यो बारेमा अब यसरी एकजना मान्छेको परिवारमा तिनजना एकै दिनमा आएछ।
हजुर।
कहाँसम्म जानुहुन्छ तपाईँ भारीहरू बोकेर टुरिस्टहरूसँग?
ए हामी त मनाङ मुस्ताङ उता के अरे अब यता गोर्खा चुम भ्याली लार्के बास।
त्यता चुम भ्यालीतिरका मान्छेहरूले रबि लामिछानेको बारेमा के भन्छन्?
ए त्यतापट्टि अब उनीहरूको भाषा हाम्रो त्यति राम्रो चलफल हुँदैन। उनीहरूलाई हामीले यो यस्तो भयो उस्तो भयो भन्दैन भन्दैनौँ, उनीहरूले हामीलाई भन्दैन भन्दैन।
बुवा तपाईँ जतिको उमेरको मान्छेले पनि अझै भारी बोक्न सक्नुहुन्छ भने?
सक्छ सक्छ, हामीलाई यस्तो हुन्छ नि त।
सक्नुहुन्छ है?
अब अहिले पहिला पहिला त डोको बोक्नु पर्थ्यो, खाने सामान बोक्नु पर्थ्यो, पाल तिर्पल बोक्नु पर्थ्यो होइन। अहिले त त्यही कपडा बोक्ने हो, एक सेट दुई सेट च्याट्ट झोलामा हालिदिन्छ।
ए
अनि जिउमा अलि यस्तो बान्ने कपडाहरू यस्तो कब्जा भएको झोला हुन्छ, ट्याक्क बोक्यो मजासँग पछि पछि हिँड्यो,
हुन्छ। टुरिस्टहरूले केही भन्नुहुन्न यति यति धेरै बुढो मान्छेले पनि यस्तो झोला बोक्ने काम गर्नुभएको छ भनेर?
खुसी हुनुहुन्छ, विश्वास हो।
ए हो, तपाईँलाई टिप्स दिनुहुन्छ?
दिनुहुन्छ, टिप्स राम्रो दिनुहुन्छ।
टिप्स राम्रै पाउनुहुन्छ?
पाइरहेको छु, त्यो भएर त मलाई एकदम इन्ट्रेस्ट भइरहेको छ, हिँडिरहेको छु।
कति वर्षको हुनुभयो?
अहिले 63।
63 वर्षको यो उमेरमा झोला बोकेर काम गर्नुहुन्छ तपाईँ?
63। हिँडिरहेको छु, हिँडिरहेको छु। म अलि दुब्लो पातलो छु त, अनि त्यसपछि अरू मान्छे क्याग्ले ह्याग्ले हुन्छ नि, म हुन्छ क्या, ह्याग्ले ह्याग्ले हुँदैन नि त म त, तरिकासँग हिँड्छु, पातलो छु म, ह्याग्ले ह्याग्ले हुन्न, टुरिस्ट खुसी हुन्छ।
ए ए टुरिस्ट पनि खुसी हुन्छन्?
अलिअलि अलिअलि अङ्ग्रेजी पनि आउँछ होला।
अब धेरै वर्ष भयो काम गरेको, अब थोरै थोरै अब यसो उनीहरूले बोलेको बेलामा हस्
ल बोल्नुहोस् त अलिकति अङ्ग्रेजी कसरी बोल्नुहुन्छ?
यास नो भनिदिने हो। अनि कहाँ हो घर भन्ने बेलामा होइन यस्तो हो, अब कन्ट्री भने फलाना ठाउँ भन्छ, अनि के हो
What is your name भन्छन् होला टुरिस्टले। ओ your country भन्छन् होला होइन? कन्ट्री पनि भन्दैन, ओ your country भन्छन्।
भने यताउता गरेँ, कुरा गरेँ यसो
नेपाललाई के भन्छन्?
त्यस्तै।
नेपाल भन्छन् होइन?
अनि तपाईँ त विदेशीसँग धेरै नजिक हुनुहुन्छ, विदेशीले पनि चिन्छन् हाम्रा रवि लामिछानेलाई?
हामी यस्तो हुन्छ, चिन्छ भन्दा नि अब अहिले आएको गेस्ट अर्को वर्ष आयो भने उसको मान्छे आफ्नो परिवारमा अथवा अरू साथीहरू यो मान्छे राम्रो छ यसो जाऊ भन्छ नि त।
ल
अर्कोचोटि आउँदा नि अर्को मान्छे छ नि त्यसै भन्छ।
ल हुन्छ बुवा, राम्रोसँग जानु होला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला, भारी बोक्दाखेरि समस्या होला बुवा है।
हुँदा हुँदै हस् हस् हजुर हजुर।